चुनावभन्दा पहिले यिनीहरूले आफ्नो विवेक कि त रविलाई बन्धक राखेका छन् कि त बालेनलाई बन्धक राखेका छन्। मेरा यी भाइहरूलाई सल्लाह के हो, 178 जना 4 जना बाहेकलाई सल्लाह के हो भने फागुन 21 गते तपाईँको धितो मुक्त भइसक्यो, जनताको भोट पाइसकेपछि अब त्यो बन्धक राखेको विवेकलाई युज गर्नुहोस्। अहिलेको परिस्थितिले के माग्छ, अहिलेको राष्ट्रले के मागेको छ, भू राजनीतिले के मागेको छ, हाम्रो जनताको आवश्यकता के छ, त्यतापट्टि विचार गरेर तपाईँहरू अगाडि बढ्नु भएन भने तपाईँको यो बन्धक राखेको विवेकले नेपाललाई डुबाउँछ। यो चाहिँ बुझ्नु, डुबाउँछ।
डुबाउँछ भनेको यसले घटनाक्रमले त के देखायो भने रवि लामिछानेको हुन्छ नि गाउँघरतिर त्यो गोरुलाई नक्थी हालिन्छ या तराईतिर राँगाहरूलाई त्यो नक्थी चाहिँ डोरी हुन्छ क्या, एउटा डोरी चाहिँ जता लगायो जताबाट तान्यो, तपाईँले डोरी समात्नु भएको छ भने मैले तपाईँको नक्थी मैले तानेको छु भन्यो भने मैले जता लग्यो त्यतै जान्छ कि त्यो गोरु। त्यस्तै भएन नि रवि लामिछाने त अहिले।
मैले आज एउटा स्ट्याटस लेखेको छु, होइन, म स्ट्याटस नलेख्ने मान्छे, मलाई पनि कर लागेको छ।
त्यो नत्थी चुटालेर जान सक्ने अवस्था छैन रवि लामिछाने।
होइन, नथी के छ भने कान समात्न जाने जो व्यक्ति छ उसको नथी अगर त्यो कान समात्न जाने व्यक्तिले तानिदियो भनेदेखि छटपटाएर जेलमा छटपटाउनु पर्ला।
ओहो।
मैले त्यही स्ट्याटसमा लेखिदिएको छु।
ए आज तपाईँले पनि कडा व्यङ्ग्य गर्नुभयो त्यसो भए।
हेर्नु, होइन, म व्यङ्ग्य भने वस्तुस्थिति भनिदिन्छु। जहाँसम्म घमण्डको कुरा छ, हरि ढकालले भनेको, त्यो गएर आफ्ना दुईटा नेतालाई भन्नु, यी सबै कि त ड्रग्सको आदि भएर यस्ता कुरा गर्छन् कि यिनीहरूलाई सत्ता नपचेको हो। यस्ता कुरा मूर्खले मात्रै गर्छन् क्या।
भनेको नक्थी चुटालेर
एउटा राप्रपाको नेताले भनेकै छन्, होइन, जो हरिको कहीँ लक्षण नै छैन,
गोबर राखौँ भन्दै क्या उनले त। हरि कङ्गाल राखौँ भनेका छन् कतिले, धेरै कुरा भने नि।
होइन, हरिगङ्गाल होइन गोबर भनेपछि त अब बुझ्नु नि, त्यही पनि यिनीहरू जिद्दी गरिराखेका छन् भने तपाईँ जिद्दी गरेर जानुभयो भने तपाईँ नै फेला पर्नुहुन्छ।
होइन, उहाँले गल्ती गर्नुभयो ठिकै छ, गल्ती हुन्छ, टङ स्लिप हुन्छ कहिलेकाहीँ मान्छेबाट होइन। यस्तो भएका संसदमा प्रधानमन्त्री हामीले भारतको भूमि मिचेका छौँ भन्ने, जबकि त्यो हाम्रो बसमा पनि छैन, शक्तिशाली मुलुकको सीमा हामीले अतिक्रमण गर्ने कुरा हाम्रो बसमा छैन होइन। बरु अरू कुनै कमजोर देश थियो भने एउटा विषय रहन्थ्यो, भारतको सीमा हामीले मिच्ने कुरा त्यो आफैमा नाजायज कुरा छ। तर प्रधानमन्त्री संसदबाट भनिदिन्छन्, अहिलेसम्म भारतले पनि भनेको छैन कि हामीले नेपालको भूमि के अरे हाम्रो भूमि नेपालले मिच्या छ भनेर। तर प्रधानमन्त्रीले भनिदिनु भयो हामीले भारतको पनि मिच्या छौँ, दुइटैबाट समाधान गर्नुपर्छ, त्यसलाई संसदको रेकर्डबाट हटाउनुपर्छ भनेर अहिलेसम्म विरोध भइराखेको छ। तर त्यसलाई हटाउन सत्तापक्ष मानिराखेको छैन, सभामुख रुलिङ गर्दैनन् होइन। अहिले हरि ढकालको कुरा पनि उहाँ फेरि जिकिर गरिराख्नु भएको छ, मैले ठिकै भने भनेर।
होइन, मूर्खले मात्रै ढिप्पी गर्छ नि त, बुद्धिमानले त ढिप्पी गर्दैन।
अनि सिंहदरबारको नाम फेर्न पाइँदैन त्यो इतिहास हो हाम्रो।
होइन, एउटाले नेपालको नाम झन्डा फेर्ने भएर आज के हालत भएको छ प्रचण्डको, आफै बुझ्नुहोस् न। यिनीहरूको त्यही हालत, यस्तै मूर्खताले गरिदिँदाखेरि यिनीहरूको हालत के हुन्छ भने
अनि बुद्धि त यिनीहरू नयाँ भएर जान्ने भएर हो कि क्या, नयाँ नयाँ बुद्धि आउँदो रहेछ त यिनीहरूको।
मैले भने त बुद्धि जति चाहिँ बालेन र रविकामा धितो राखेका छन्, बन्धक राखेका छ, मैले भनिदिइहालेँ नि।
ए धितो।
त्यहाँबाट जे सब चाबी चलायो त्यही भनिदिने त होला नि। यिनीहरूले हामीले गल्ती गरेछौँ क्या, तपाईँहरू यङ जेनेरेसनले आफ्नो बुद्धि युज गर्नुहुन्छ, विवेक युज गर्नुहुन्छ भनेर तपाईँहरूलाई हस्तान्तरण गरेको त्यही नै गल्ती भयो कि भन्ने अब हरेक नेपालीले सोच्ने बेला भएको छ।
अब दुई तिहाईको शक्तिशाली प्रधानमन्त्री म एक्लो छु, एक्लै लड्छु, यो लडाइँ पहिलो होइन भन्दैछन्, यो के भने भन्नु त दुई तिहाईको सरकारको।
होइन, त्यसको त मैले हिजै स्ट्याटस दिइसकेको छु, भाइले पढ्नु भएको छ कि छैन, मैले स्ट्याटस पनि भनिदिएको छु। अरू गोकर्ण भाइहरूले अरूहरूले हिजो तपाईँ आउनु भएन त्यस कारणले यो कुरा उठेन, होइन, त्यो कुरा क्लियर छ। यिनीहरू के गर्दा एक्लै हुन्छन् भनेर मैले भनिदिएकै छु।
आफ्नै कारणले एक्लिएका होइनन् र भने बालेन।
कसको कारणले हो त? तपाईँ ढोका बन्द गरेर बसे एक्लै त हुन्छ।
कोठाभित्र बस्ने अनि के अरे यसो 11 बजेपछि स्ट्याटस लेख्ने अनि स्ट्याटसबाट देश चलाउन खोज्ने अनि एक्लै भनेर हुन्छ
अब आजदेखि भेटघाट सुरु छ क्यारे। हिजो के अरे नथी तान्ने र कान तान्ने दुइटै बसेका छन्।
रवि। ए
उनीहरूले कान र नथी छोडेर आफ्नै मात्रै कुरा गरे कि देशको पनि कुरा गरे कि 4 घन्टा योभन्दा पहिले बस्दाखेरि आफ्नो पार्टी र
अब देशको बारेमा कुरा गरे भए त तपाईँ हामीले ग्यास पाउँथ्यौँ, ग्यास पाइरहेका छैनौँ हामी।
अब त्यो चाहिँ त्यही त म भन्दैछु त, यिनीहरूलाई
प्रधानमन्त्री उद्योगको प्रचार गर्दैछन्, यहाँ मान्छेले ग्यास पाएको छैन।
जेसुकै गरौँ ग्यास पाएको छैन होइन, ग्यास लुटाइराखेको छ कालो बजारियामा होइन, कालो बजार ग्यास छ, यिनीहरूले बेच्न दिएको छैन।
7,000को भइसक्यो एउटा ग्यास।
कहिलेसम्म लुट्न सकिन्छ? पार्टी र सरकार मिलेर लुटेको छ। अब मान्छेले यो भन्न थालेका छन्।
अनि रासोपा पनि लुटमा लाग्यो भने सुशासनको नारा लगाएर आएको रासोपा।
अब मुद्दा खेप्ने त सभापति नै छन्, अरूको त कुरै छोडिदिनु, त्यो लुटै त हो नि।
अब बालेन भनेको
सहकारी लुटको मुद्दा, सहकारी लुटको मुद्दा होइन, सङ्गठित अपराधको मुद्दा अनि सम्पत्ति शुद्धिकरणको मुद्दा कसले खेपेको छ?
रवि लामिछानेले भनेपछि तपाईँ यो भन्दै हुनुहुन्छ कि रवि लामिछानेको घाँटीमा बालेनको तरबार छ, उनको नक्थीको डोरी चाहिँ बालेनकै हातमा छ होइन।
तिनीहरूकै पार्टीका मेम्बर।
जतिखेर जता तान्यो त्यतै गइराखेका छन् रवि, कार्यकर्ताको सरह आफू पार्टी सभापति छन् औपचारिक रूपमा चाहिँ, तर बालेनले जता तान्यो त्यतै। कुन दिन यदि बालेनका विरुद्ध उनले एक्सन लिने हो भने फेरि बास काल कोठरीमै हुनसक्छ।
अब त्यो विषयमा मेरो स्ट्याटस हेर्नु, मेरो फेसबुकमा सबैले हो कि त्यो चिज त्यही नै हो।
तपाईँले भनिसक्नु भएको छ, मैले बुझेँ त्यो स्ट्याटस।
अब कुरा के छ भनेदेखि बालेन र रविको के कुरा भयो त्यसको नतिजा आएको छैन हामीलाई। यिनीहरू भन्दा पनि भन्दैनन्। अघि जसले कुरा लुकाउँछ त्यो षड्यन्त्रकारी हो, षड्यन्त्रकारीले मात्रै कुरा लुकाउँछ, पहिलो कुरा। अब आज भारतको एम्बेसेडरसँग कुरा छ क्यारे, भेटघाट छ, हेरौँ, त्यसमा चाहिँ विवेक प्रयोग गरौँ बालेनजीले। त्यसपछि चाइनिज एम्बेसेडरसँग कुरा छ अरे, त्यहाँ पनि विवेक प्रयोग गरेर उनले बुद्धि पुऱ्याउन्। किनभने अब आज कति 10 तारिक भयो क्यारे अगस्तको होइन, अबको 21 दिन र 12 दिन 30-32 दिनमा भारतमा ब्रिक्सको शिखर सम्मेलन हुँदैछ, त्यसमा सी आउँदैछन्, त्यसमा पुटिन आउँदैछन्, त्यहाँ एउटा नयाँ वर्ल्ड अर्डर हुन्छ। त्यसको विषयमा नेपालको के स्थिति हुन्छ, हामी त्यो नयाँ वर्ल्ड अर्डरमा कहाँ फिट हुन्छौँ, हामीलाई कसरी राख्नुपर्छ, हाम्रो भविष्य कसरी सुनिश्चित हुन्छ, त्यो लाइनमा उनले
अनि राष्ट्रसङ्घको महासभामा पनि हाम्रो प्रधानमन्त्री नजाने रे।
सुन्नुहोस् न, पहिले त्यो कुरा छोड्नुहोस् न, त्यहाँ जानुसँगको केही मतलब छैन। यो ब्रिक्सले नयाँ वर्ल्ड अर्डर ल्याउँदैछ। यी दुईटा कन्ट्री भारत र चाइना त्यसका खम्बा हुन् होइन, त्यसमा विचार गर्नु र नेपाललाई एउटा सुरक्षित पोजिसन, किनभने हामी अरू देश जस्तो होइन, हामी यी दुईटा ठुला देशको बिचमा छौँ हामी। त्यसपछि अमेरिकाको के अरे एम्बेसेडरसँग पनि कुरा छ अरे, मेरो सल्लाह मान्ने हो भनेदेखि रसियन एम्बेसेडरसँग पनि कुरा गर्नु, किनभने रसियन एम्बेसेडरसँग कुरा गरेपछि त्यो जुन ब्रिक्स हो, ब्रिक्सका खम्बाहरूसँग आफ्नो कुरा राख्न पाए प्रधानमन्त्रीले। हामी त इन्भाइटेड छैनौँ ब्रिक्समा, ब्रिक्स इम्पोर्टेन्ट छ। त्यसपछि जापानको एम्बेसेडर भेट्नु, त्यसपछि अस्ट्रेलियाको चाहिँ भेट्नु, मेरो सल्लाह मान्ने हो भने। किन मैले जापान र अस्ट्रेलिया भने, प्रधानमन्त्री जापान जाने तर्खरमा छन् भन्छन्, जापान र फेरि ब्रिटेनको एम्बेसेडरलाई पनि भेट्नु। यो आइपिएसको चारवटा मेम्बर हुन्, अमेरिका, ब्रिटेन, अस्ट्रेलिया र जापान। यिनीहरूसँग कुरा गरेर आइपिएसमा के हो त्यो क्लियर गर्नु, आइपिएसमा यिनी जापान जाँदा आइपिएसमा सही गर्छन् भन्ने मलाई शङ्का लागेको छ। त्यसकारण मैले जनताको अगाडि राखिदिएको हो। मैले त्यो गर्न नदिनु, त्यो गर्न गर्यो भने चाइना र भारत भड्किन्छ। त्यस कारणले अब यिनी दुनियाँसँग खुलेर कुरा गर्ने अवस्थामा अगाडि बढ्नुभन्दा पहिले यी सबै राजदूतहरूसँग कुरा गर्नु, सिर्फ तिनवटा राजदूतसँग मात्रै कुरा गरेर हुँदैन। जापानको दृष्टिकोण पनि सुन्नु, रसियाको दृष्टिकोण पनि सुन्नु, बेलायतको दृष्टिकोण पनि सुन्नु, अस्ट्रेलियाको पनि, यति देशहरूसँग कुरा गरिसकेपछि हामी सुरक्षित हुन सक्छौँ। अबको यो नयाँ वर्ल्ड अर्डरमा हामी पछाडि पऱ्यौँ भनेदेखि सायद यो जुनीमा नेपालले फेरि प्रगतिको बाटो नदेख्ला। त्यो सिरियस
भनेको भूराजनीति सन्तुलन गुमाउन के अरे सन्तुलन मिलाउन अति आवश्यक छ होइन?
अब एकदम आवश्यक छ, नभए हामी धुरीभन्दा बाहिर जान्छ हुँदैन।
छिमेकीलाई चिडाउनु हुन्न, तपाईँको स्पष्ट मान्यता छ।
होइन, भू राजनीतिमा आफू सहभागी हुनुपर्छ, आफ्नो पनि स्टेक राख्नुपर्छ।
होइन, भारत के अरे बालेन शाह भारत जान किन अटेरी गरिराख्नु भएको छ भारत? के हो?
अब त्यो अब खुल्ला नि आज भारतीय एम्बेसेडरसँग कुरा गरिसकेपछि अब हाम्रो प्रधानमन्त्रीको कार्यालयले विज्ञप्ति निकाल्छ कि निकाल्दैन त्यो उनीहरू नै जानु, तर भारतीय एम्बेसीले एउटा विज्ञप्ति निकाल्ला र मेरो विचारमा भारतीय परराष्ट्र मन्त्रालयले त्यसको रियाक्सन पक्कै जनाउँछ। किन यो जरुरी छ भन्नुहुन्छ भने यो अहिलेको तयारी ब्रिक्समा नेपाललाई के गर्ने भन्ने कुरामा भारतले पनि आफ्नो मन तयार गर्नु छ। त्यो
भनेको रासोपा फुटको संज्ञामा छ भन्न सकिन्छ अहिले?
फुटिसकेको छ, जोड्न खोज्दैछन्, फुटिसकेको छ, जोड्ने कसरत मात्रै हो
फुटिसक्यो, जोड्ने कसरत मात्रै हो यो। त्यसो भए अब जोडिन्छ कि जोडिन्न, के हुन्छ
त्यो। अब बालेनको आजको तिनवटा एम्बेसेडरसँगको कुरा र त्यसको रियाक्सन के आउँछ,
अब? विकल्प को हो त्यसो भए फुटेपछि?
ये 178 जनाबाट खोज्नुपर्छ
त्यसो भए स्वर्णिम के अरे रवि, बालेन या डिपी अर्याल बाहेक
बाहेक
त्यो भित्रको को? अमरेश, भारतले खडा गरेको पात्र?
त्यो म भन्न सक्दिनँ। त्यो 178 बस्नु, अहिलेको परिस्थिति बुझ्नु, आफ्नो बन्धक राखेको विवेक छुटिसकेको छ, तपाईँहरूलाई थाहा छैन होइन, तपाईँहरूको त्यो कोलाट्रल खुलिसकेको छ
उनीहरूले त बालेनलाई खोपीको देउता मान्छन्, अनि कहाँ हुन् तिनीहरू गर्नेवाला छन् त?
होइन। मान्यो भनेदेखि त खोपीको देउता जब धस्छ, खोपी गाईले कुल्चिएर खोपी जब त्यो धस्छ नि त यिनीहरू पनि त धस्छ नि, त्यो गल्ती गर्नु हुँदैन। अब साँच्चै भने मैले जिस्केको होइन, म 178 178 भनेर मैले भनेको करिब 20 दिनभन्दा बेसी भयो हो कि होइन
ठुलो दुर्भाग्य हुनेवाला छ मैले होइन? यहाँले भनिराख्नु भएको छ। भनेको 178ले समयमै ध्यान दिएनन् भने, समयमै एक्सनमा उत्रिएनन् भने ठुलो दुर्भाग्य हुनेवाला छ।
भन्यो भने नेपाल दुर्घटनामा पर्छ।
के हुन्छ त्यसपछि? दुर्घटना कस्तो दुर्घटना?
त्यसपछि के हुन्छ, त्यो पशुपतिनाथलाई सोध्नुपर्छ, म भन्न सक्दिनँ होइन।
भूरान्तिले के गर्छ त्यसपछि? अनि तपाईँले भनिदिनु पऱ्यो नि त यो हुन्छ भन्ने त।
दुर्घटना हुन्छ, अब तपाईँ हाम्रो बिजोग हुन्छ, अब कसरी हुन्छ के हुन्छ। अब आज
बिजोग त योभन्दा कस्तो बिजोग हुने हो र फेरि?
सोमबार हो, मेरो इन्टरभ्यू लिने बित्तिकै पशुपतिनाथ जानुहोस्, नभए यहाँ शिव मन्दिर छ, अहिलेसम्म पशुपतिनाथले अहिलेसम्म त्यही त म भन्दैछु।
होइन, योभन्दा बिजोग कस्तो हुने हो र भने?
अब त मर्न बाँकी छ नि त। एउटा लोग्ने स्वास्नीले
उपचार नपाएर
उपचार गर्न नसकेर, नपाएर होइन, उपचार त थियो नि।
नसकेर
यो सरकारले हामीलाई फ्री उपचार दिन्छ, सुशासन दिन्छ, खानेकुरामा हामीलाई आत्मनिर्भर गराउँछ भनेर यत्रो त्याग तपस्या गरेर आन्दोलन गरेर ल्याएको हो नि त।
ढाँटो।
के यो जिस्किन ल्याएको हो त? ती 76 जनाले ज्यान त्यसै बालेनको लागि फ्यालेको हो त? देशको लागि फ्यालेको। यिनीहरू गल्ती छ। रवि सम्झिन्छ त्यो 76 जनाले मेरो लागि ज्यान फालेको, बालेन सम्झिन्छ मेरो लागि फालेको। तपाईँहरू 60% जुन यङ जेनेरेसन हुनुहुन्छ, तपाईँहरूले बुझ्नुपर्छ कि यो आन्दोलन तपाईँहरूको लागि हो, हामीहरूले पनि तपाईँहरूलाई साथ दिएको, यत्रो भोट त्यो 52 लाख भोटमा के युवाको मात्रै छ त, हाम्रो भोट छैन?
छ।
अनि त्यहाँबाट भाइ बहिनीहरूले फोन गरेर आफ्ना बाबुआमालाई भनेर भोट हालेको छ। तिनीहरूले भोट नहालेको भए के खाएर 52 लाख पुग्थ्यो? भोट गर्ने मान्छे त भोट हाल्न नपाएर त खाडीमै थियो नि त। यो चिज तपाईँहरूको विवेक त्यहाँ बन्धक राखेको छ, म भनिदिइहाल्दैछु त नि। त्यो विवेक त्यहाँ भएको बन्धक भएको हुनाले तपाईँहरू यस्तो बरबरायो।
होइन, अबको सम्भावित प्रधानमन्त्री रवि कि स्वर्णिम कि डिपी अर्याल त हुने कुरा भएन, सभामुख भइसक्नु भयो, मनिष झा कि भने सरकार फेरियो भने त उहाँ पनि हुन सक्छ।
किन नहुनु, किन नहुनु? यो तिनजना बाहेक,
ए, डिपी अर्याल, रवि लामिछाने र स्वर्णिम वाग्ले बाहेक।
स्वर्णिम चारजना बाहेक अझ डिपी चाहिँ हुन सक्छन्, तर यी तिनजना खलपात्र यी तिनैजना,
त्यसो भए मनिष झा या अमरेश कुमार सिंह होइन, दुईटा।
त्यो म भन्न सक्दिनँ। त्यो 178को चोइस हो, मेरो चोइस त बालेन हुँदै होइन। म त भन्दैछु त, मैले स्वतन्त्र पार्टी होइन
राजनीति दल भइसकेका छैन।
छैन भने अहिले त सबै भन्दैछन् त।
हो हो
हामी जुन चिज भाइले त महिनौ भइसक्यो मसँग सङ्गत गरेर कार्यक्रममा भाग लिएको, त म त यो पार्टी नै थिएन भनेर त भन्दैछु त।
हो हो।
अझ पनि पार्टी हुन सकेको रहन्छ र पार्टीको सभापति र प्रधानमन्त्रीलाई भेट्नलाई पनि साइट चाहिँदो रहेछ। ल भन्नुहोस् त, देशमा यत्रो
होइन, बालेन शाहले अहिले अन्तमा आएर के कुरा बुझे भने सबै चाहिँदो रहेछन्, संवाद आवश्यक रहेछ भन्ने कुरा त बुझ्नु भएछ नि होइन। अहिले त संवाद थाल्नुभयो उहाँले विदेशी राजदूतहरूसँग, आन्तरिक राजनीतिमा पनि उहाँले विभिन्न दलहरूसँग संवाद थाल्नुभयो, पछिल्लो समयमा भेटघाट बाक्लो बनाउँदै जानुभएको छ। यद्यपि पार्टीभित्र चाहिँ पेलान्तमा पर्नु भएको छ उहाँ।
होइन, उही खोला तर्यो लौरो बिर्सियो भने जस्तो हो, छोड्यो जस्तो चाहिँ नहोस्। बल्ल अहिले उनले बुझेका छन् भने यो बुझाइ अब बाँकी उनको जति कार्यकाल छ त्यहाँसम्म यो बुझाइ कायम रहोस्। यो बुझाइ फेरि मैले यसपालि चाहिँ टारेँ, अब म फ्री भएँ भनेर पुरानै सोच्यो भनेदेखि त के फरक पर्यो र, हामी त झन् डुब्छौँ नि त।
अब नेपाली काङ्ग्रेसको राजनीतिमा अहिले हलचल मचिएको छ, तपाईँलाई थाहा छ। तपाईँ त नेपाली काङ्ग्रेससँग विगत लामो समयदेखि प्रत्यक्ष नजोडिए पनि अभ्यस्त हुनुहुन्छ। काङ्ग्रेसको बीपी कोइरालादेखि आजका मितिसम्म काङ्ग्रेस कस्तो थियो र कस्तो अवस्थामा पुग्यो भन्ने पनि यहाँलाई राम्रोसँग थाहा छ। काङ्ग्रेस काङ्ग्रेस रहेन भन्ने पनि थाहा छ होइन। जनताले पनि बुझे र बहिष्कार गरे अस्तिको निर्वाचनमा, लज्जास्पद हार काङ्ग्रेसले बेहोर्यो। अब सर्वोच्च अदालतले टुङ्ग्याएको मुद्दा फेरि बिउतायो, पुनरावलोकन गर्ने र फेरि सुनवाई हुने भएको छ। यसपछि अब विभिन्न आरोप प्रत्यारोपहरू छन्। अब गगन थापालाई देउबा निकट नेता कार्यकर्ताहरूले भन्न थाले बाख्रीगोठको नेतृत्व गर्न नसक्ने मान्छेले पार्टी चलाउँछु भनेर हुन्छ भनेर खोलम खुला भनिराखेका छन्। अर्कोतिर गगन थापा पक्षले भन्न थाले रविले नै देउबालाई नेपाल बोलाए, अदालतबाट पुनरावलोकनको आदेश आउनुमा रवि लामिछानेले सेटिङ गरे, देउबा र रवि लामिछानेको साँठगाँठ भयो भनेर हिजो गगन थापा पक्षधर नेताहरूले पत्रकार सम्मेलनमै भनिराखेका छन्। के साँच्चीकै त्यस्तै हो त? नयाँ ट्विस्ट आएको हो काङ्ग्रेसको विवादमा रवि लामिछानेको प्रवेश भएको हो के? एउटा समूह रवि लामिछाने लिन चाहन्छन्, बालेनलाई फाल्न चाहन्छन् नि, यतातिर पनि गइराखेको छ राजनीति।
होइन, मैले यो सर्वोच्चको यो आदेश आइसकेपछि मैले त्यतिखेरै भनेको छु, म त डेली बोल्छु नि त, हाम्रो त कार्यक्रमै हो। त्यतिखेर भनेको थिएँ पशुपतिनाथले, फेरि पशुपतिनाथकै नाम लिनुपर्छ हामीले, पशुपतिनाथले कङ्ग्रेस मिल्ने एउटा अवसर दिएको छ। हिजो भाइले भने जस्तो अजय बाबु शिवाकोटी कि सक्के हो, ती एउटा नेता केन्द्रीय कमिटी रहेछ, सदस्य रहेछन्, उनीहरूले भन्दै थिए यो रविले अहिलेको प्रधान न्यायाधीशलाई युज गरेर यो गराएको हो भनेर भन्दै थिए एउटा मिडिया भाइसँग, निकै चल्ती छ, मलाई उनको नाम याद छैन होइन, त्यो उनले कुरा गर्दै थिए। उनले के बिर्सेछन् भने जुन शक्तिले कङ्ग्रेस फुटायो त्यो के गगनले फुटाउन सक्थ्यो? जुन फुटायो त्यस बेला उसलाई शेरबहादुरलाई फुटाएर गगनलाई अगाडि सारेर कङ्ग्रेसलाई कमजोर बनाउनु थियो। अब 2/3 आइसकेपछि कङ्ग्रेसमा गगनलाई सिद्ध्याएर अनि कङ्ग्रेस झन् कमजोर बनाउनु छ। यो कुरा किन बुझ्दैनन् कङ्ग्रेसीहरू? कङ्ग्रेस पार्टी त कङ्ग्रेस पार्टी नै छ, कङ्ग्रेस पार्टीको सिद्धान्त त कङ्ग्रेस बिपीकै छ। तर यी अहिले जतिजना तपाईँ देख्नुहुन्छ यी कोही पनि कङ्ग्रेस जन चाहिँ होइनन्, कङ्ग्रेस जन चाहिँ होइनन्।
कङ्ग्रेसै होइनन्, हुँदै होइनन्।
चाहे तपाईँ शेरबहादुर लिनुहोस्, चाहे तपाईँ गगनका ग्रुपका लिनुहोस्, चाहे तपाईँ शेखर ग्रुप नै किन नलिनुहोस् है। म अलिकता शेखरसँग नजिक पनि छु है।
शेखर कहाँ हराए भन्नुहोस् त, किन यसरी गुपचुप भए? गुमनाम छ नि त शेखर कोइराला त।
अब मेरो खोज्ने काम होइन, होइन। म कङ्ग्रेसमा
होइन, तपाईँलाई जानकारी छैन शेखर कोइरालाको बारेमा अहिले?
होइन, अब होलान् कतै, अब चाह्यो भने उनले मलाई वाट्सएपमा कुरा गर्न सकिहाल्छन्, नम्बर छँदैछ, चाहिँदाखेरि फोन गर्छन्, कहिलेकाहीँ म पनि फोन गर्छु। तर यस्तो क्रिटिकल बेलामा मैले उनलाई डिस्टर्ब गर्नुपर्छ भन्ने मैले ठानिनँ क्या। उनी आफै सर्वज्ञानी छन्, सबै नेता नेपालका सर्वज्ञानी छन्। मलाई आज शेखरको विषय मलाई बोल्न दिनुहोस् न, म उसैको विषयमा बोल्दैछु नि।
होइन, उनी किन निष्क्रिय भयो भन्दैछु म।
तपाईँले सोध्ने क्वेसनभन्दा मैले बोल्ने चिज धेरै इम्पोर्टेन्ट छ। हेर्नु, उनले कतिवटा मौका पाए, आज उनी 76 वर्ष लागेका छन्, याद गर्नुहोला। यो मौका उनको लास्ट हो। यो कुरा मैले पर्सनली उनलाई भनेको छु, तिम्रो यो लास्ट हो, यस बेलामा तिमीले कङ्ग्रेस मिलाउनपट्टि लाग पनि भनेको छु मैले। सायद मेरा इन्टरभ्यूहरूबाट पनि उनले मेरो कुरा बुझ्छन् र मेरो आवश्यकता ठानेनन् होला। बालेनलाई, रविलाई अस्ति जनताको भोट चाहिएको थियो, भोट चाहिएपछि त उनलाई जनताको आकाङ्क्षा र चाहना त बिर्सिँदा रहेछन् नि त, होइन। अब मेरो आवश्यकता, म कुनै पोलिटिसियन पनि होइन, मैले पोलिटिक्स बुझेको पनि छैन, मेरो आवश्यकता शेखरलाई छैन होला, त्यस कारणले मसँग सम्पर्कविहीन छन्। अब मैले उनलाई सल्लाह दिनुपर्ने आवश्यकता पनि छैन, होइन। तर अहिले पनि म एउटा दाजुको हैसियतले, म त उनलाई भाइ नै भन्छु, उनले पनि मलाई दाजु नै भन्छ भनेर बोलाउँछन्। म त उनको दाजुको साथी हो, निरञ्जनको। त्यसकारण पनि म के सल्लाह दिन्छु भने अहिले त्यागको बेला आएको छ, स्वार्थको बेला होइन। त्याग देखाएर शेरबहादुर र गगनलाई छोडाएर अरू सबै कङ्ग्रेसीहरूलाई एक ठाउँमा मिलाएर कङ्ग्रेस पार्टीभित्र ल्याऊ। अहिले सबै पार्टी बाहिर छन्। जसरी म 178लाई के अरे स्वतन्त्र पार्टीका 178 सांसदहरूलाई तिमीहरूको हातमा देशको भाग्य छ, बालेन र रविको हातमा छैन। तिमीहरूले उनीहरूका खुट्टा समातेर चाहिँ दास भयो भनेदेखि देश डुब्यो। त्यही नै दासहरूबाट हामीले भदौ 24 गते आन्दोलन गरेर तिमीहरूलाई स्वतन्त्र बनाएको थियो। आज तिमीहरूले जनताको भोटले तिमीहरू त्यहाँ पुगेका छौ। तिमीहरूको नाम पो उनीहरूले दियो त त्यहाँ के शर्तमा तिमीहरूले उनीहरूलाई साथ दियो त्यो तिमीहरू जान। तिमीहरूले विवेक चाहिँ उनीहरूसँग बन्धक राखेको छ त म भन्दैछु त। अब जसरी 178 जनालाई को हातमा अहिलेको नेपालको राजनीति छ, त्यस्तै भविष्यको कङ्ग्रेसको हातमा आउने राजनीति डेमोक्रेसीको, नेपालको डेमोक्रेसीको पनि कोही कसैको हातमा छ भनेदेखि त्यो शेरबहादुरका ती कोर ग्रुप, गगनका ती कोर ग्रुप बाहेकका कङ्ग्रेसीको हातमा छ। अब महाधिवेशन हुँदै नै छ।
यो सर्वोच्चको निर्णय नआइकन महाधिवेशनको कुनै औचित्य छैन, जनताले त्यसलाई मान्दैन। त्यस कारणले महाधिवेशन गर्नु पनि जरुरी छ। अब यी दुईजनालाई हटाएर एउटा महाधिवेशन गर्ने एउटा कमिटी बनाएर अबको 2 महिनापछि महाधिवेशन गर्ने गरिकन शुद्ध कङ्ग्रेस निकाल। यो दुईटै ग्रुपका नेताहरू यिनीहरू कङ्ग्रेसिया होइनन्, यिनीहरू नेपालको हित चाहँदैनन्, त्यो कुरा स्पष्ट भइसकेको छ। हाम्रा जति पनि पोलिटिसियन छन् यहाँ, कसैले पोलिटिक्स गरेका छैन। कसैले पनि पोलिटिक्स गरेको भए आज नेपालको यो हालत हुन्थ्यो? आज 7,000मा ग्यासको सिलिन्डर किन्नु पर्थ्यो। ल भन्नुहोस् त।
सर्वसाधारण त मारमा छन् क्या श्याम सर अहिले।
मै मारमा छु, मसँग त इन्डक्सन छ र येन केन चलाइराखेको छु। अब मेरो सिलिन्डरको ग्यास सिद्धिन आँटिसक्यो, म सकेसम्म इन्डक्सनमा के अरे पकाउँछु। अरूले के गर्छ, त्यो इन्डक्सनमा पकाउनेलाई पनि ट्याक्स हालिदिएको छ। ल भन्नुहोस् त, बिजुलीमा 5% तपाईँलाई भ्याट लगाइदिएको छ, अनि नाक फुलाउँछ हाम्रो के अरे सरकार चाहिँ, जबकि 21 अरब नतिर्ने उद्योगपतिहरूलाई चाहिँ बालेनले बोलाएर चाहिँ उनीहरूलाई सुविधा दिन्छ। तपाईँहरूले भनेको कुरा हामी सबै पुऱ्याउँछौँ भनेको छ भनेपछि अब महँगी नघट्ने भयो, किनभने सरकार उनीहरूकै भयो, उनीहरूकै कुरा सुन्छ, जनताको कुरा सुन्दैन भयो।
होइन, गगन थापा पक्षधर नेताहरूले आरोप लगाए जस्तो के साँच्चीकै रवि लामिछानेले सेटिङ गरेका होला नि त?
हेर्नुहोस् कस्तो हुन्छ तपाईँलाई भने, यिनीहरू आफै सेटिङमा आएको हुनाले उनीहरूलाई त्यो शङ्का लागेको छ।
देउबालाई बोलायो भन्ने आरोप। ए अँ।
कुरा त्यो हो नि। हामी त छौँ नि त, यो गलत निर्णय भयो कि भएन, हामीले चाहिँ त्यतिखेरै भनेको हो नि। के अरे देउवा पक्ष उसबाट निक्लिएको 5 घन्टामा निर्णय सुनाइदियो के अरे निर्वाचन आयोगले। त्यतिखेर बाहिर हल्ला थियो कि निर्वाचन आयोगहरूले माफी मागेछ, हामीलाई प्रेसर पर्यो भनेकै छ। त्यस बेलामा सुशीला कार्कीले रोल खेलेको भनेर सबैलाई थाहा थियो। न्यायाधीश के अरे पूर्व प्रधान न्यायाधीश भएको हुनाले सर्वोच्चले पनि 2 घन्टामा निर्णय सुनाइदियो, बहसै नगरिकन। अहिले पुनरावेदन गर्ने मूल कारण के देखाएको छ भने विपक्षीको बहसै सुनेन भन्ने। त्यो त जायज कुरा हो नि। यो 21औं सदी हो भाइ, कसैको लुक्दैन। ती अजय बाबुलाई मेरो भनाइ के छ भने मभन्दा धेरै कान्छा हुन् अघि, म त त्यो पार्टीको मेम्बर पनि होइन, म एउटा डेमोक्रेट हो। मलाई कङ्ग्रेसको माया लाग्छ, किनभने मैले भोट हालुन्जेलसम्म कङ्ग्रेस बाहेक अर्कोलाई भोट हालिनँ। अस्तिको चुनावमा चाहिँ हालिनँ मैले, म क्लियर भनिदिन्छु, किनभने मलाई त्यो कङ्ग्रेसमाथि विश्वास थिएन।
अस्ति घन्टीमा हाल्नु भयो नि तपाईँले, झ्याम झ्याम हाल्नु भयो नि कसैले?
मैले कसैलाई पनि हाल्दिनँ।
मैले त तपाईँ पनि पीडित हुनुभयो कि भने घन्टीमा पठाएको।
होइन, म त्यो मूर्खै होइन नि, मलाई के चाहिएकै छैन त मैले किन घन्टीमा हाल्नु। मैले घन्टीको विरुद्ध धरानका भोटरहरूलाई हर्कलाई हाल्नु भनेर मैले भनेकोले मैले आफूले घन्टीलाई हाल्छु। मैले त अस्ति फागुन 21 गतेको चुनाव यो एउटा के अरे फ्रड हो भनेर मैले भोट नहालेको त्यो त क्लियरै छ नि, त्यो चुनाव हुनु हुँदैन।
तर पूर्णबहादुर खड्काले हिजो एउटा अपिल गरे, काङ्ग्रेस फुटाउने नेतृत्व गरिरहेका पूर्णबहादुर खड्का अर्को पार्टीको नाम समेत चुनाव चिन्ह समेत तय गरेर छुट्टै पार्टी कार्यालय खोलिसकेका पूर्णबहादुर खड्काले हिजो एकाएक यू–टर्न भएर भने गगन थापाजी तपाईँ अग्रसर हुनुहोस्, हामी साथ दिन तयार छौँ, काङ्ग्रेस अब एक बनाउनुपर्छ, यो सङ्कटको घडीमा काङ्ग्रेस एक हुनुपर्छ, मुलुकको राष्ट्रिय स्वाधीनता खतरामा छ, मुलुकको राष्ट्रियता, राष्ट्रिय एकता, सार्वभौम सत्तामा खलल पुगिरहेका बेला काङ्ग्रेस विभाजन हुनु हुँदैन, हामी एक भएर जानुपर्छ भनेर एउटा सद्बुद्धि देखायो उनले।
अब गगन थापाले मान्ला नि त्यो अपिल?
होइन, त्यसैको रियाक्सन त हो त, त्यो अजय बाबुले भनेको त रियाक्सन त्यही हो, त्यहीँदेखि हो नि होइन।
हो। भनेको काङ्ग्रेस एक हुने सम्भावना न्यून छ।
मूर्खलाई त के हुन्छ भने नि, तपाईँ मूर्खलाई मिल्नु भन्यो भने यो डराएर मकामा आयो भन्छ। मैले भनिहालेँ नि, मैले नै अपिल गरेको छु हाम्रै कार्यक्रमबाट। म कमसे पनि दिनमा 5वटा च्यानलमा मेरा कुरा जान्छ कम्तीमा पनि अघि, तर त्योभन्दा बेसी पनि जान्छ, किनभने स्ट्यान्डर्डले नै 3टामा हाल्छ, तपाईँले खिच्दा 4टा 5वटामा त तपाईँकै जान्छ, अरू भाइहरूको आउँछ, त्यो आफ्नो ठाउँमा छ।
हो।
त सायद त्यो चिज कहीँ पूर्णबहादुरको कानमा पर्यो कि अब मिल्नुपर्छ भनेर। मिल्नु पर्दाखेरि पूर्णबहादुरको ग्रुपले त्याग गरेपछि गगनले पनि त्याग गर्नु पर्यो नि, त्यो कुरा बुझेको छ। जो अलिकता कङ्ग्रेसमा समय बिताएको छ त्यहाँ कङ्ग्रेसको आधारै त्याग हो क्या। अब त्याग गर्नुपर्छ गगनले भन्ने कुरा चाहिँ त्यो कुरा बुझेर त्यो रियाक्सन गगन ग्रुपबाट अजय बाबुले दिएको। म त्यो भाइलाई चिन्दिनँ, तर मेरो सफ्ट कर्नर चाहिँ छ। किन सफ्ट कर्नर छ भने म कङ्ग्रेसको सिद्धान्तपट्टि,
भनेको अब सम्भावना के देख्नुहुन्छ श्याम सर, तपाईँ काङ्ग्रेस एक हुन सक्छ या फुट्छ यो?
यी कङ्ग्रेसलाई कसैले होइन, अब नामै लिएर भनौँ न, शेखरले आफ्नो पदको लोभ नगरिकन मिलाउनपट्टि लाग्यो भनेदेखि कङ्ग्रेसीहरूले यी दुइटैलाई छोड्छ।
भनेको शेखर र शेखरको हातमा छ होइन त्यसो भए?
शेरबहादुरलाई पनि हातमा छ होइन, उनले प्रयास गर्दाखेरि सजिलो हुन्छ, त्यति भनेको।
उनले नेतृत्व गर्नुपर्छ काङ्ग्रेस एक बनाउने।
त्यो अभियानको चाहिँ
तर उनी गरिराखेको छ त भन्छन्, तर सम्भव भएको छैन।
त्यो चाहिँ मलाई थाहा छैन, किनभने मसँग यस विषयमा कुरै भएको छैन।
तपाईँको संवाद हुँदैन अहिले शेखर कोइरालासँग।
होइन, उनलाई जरुरत पऱ्यो भने फोन गर्छन्, जरुरत परेकै छैन, किनभने सबैका त चम्चा हुन्छन्, सबैका, कुनै नेताको चम्चा बिनाको नेतै हुँदैन। त्यो वाह वाह गरेर फुर्काउने मान्छे नै यो हाम्रो नेपालको नेताको चाहिँ होइन, त्यो नै सबैभन्दा ठुलो कमजोरी हो क्या।
सोगोती सल्लाहकारहरू होइन? अहिले हाम्रो प्रधानमन्त्रीलाई पनि त्यही भएको छ, सल्लाहकारहरूले बिगारिराखेका छन् भन्छन् नि कतिपय।
त्यो त उनीहरूले जान्नु, म अरू कुरो जान्दिनँ। किसनजीलाई सिद्ध्याउने पनि उनैका चम्चा त हुन् नि। किसनजी घुस खाँदैन थियो, त्यो सबैलाई थाहा छ, तर उनका चम्चाले घुस खान्थे, सबैलाई थाहा छ त्यो। त्यसको दोष त किसनजीले लिनुपर्छ।
तर काङ्ग्रेस फुट्नुहुन्न भन्ने तपाईँको पनि मत छ होइन? किनकि तपाईँ लामो समयदेखि काङ्ग्रेसप्रति शुभेच्छा राख्नुहुन्छ।
डेमोक्रेसीले होइन, लोकतन्त्रको अहिले एउटा स्वतन्त्र पार्टी जो आफूलाई डेमोक्रेट भन्छ, उसले 4 महिनामै डेमोक्रेसी भन्ने कुरालाई चाहिँ धोती लगाइदिएको छ या चिरहरू।
लोकतन्त्र कमजोर हुन्छ नि त त्यसो हुँदा त। चिरहरण गरे त्यो लोकतन्त्रको धोती लगाइदियो लोकतन्त्रमा
त्यही त यो
रासोपाले।
डेमोक्रेटिक पार्टी होइन भन्ने कुरा जसले 2/3 बहुमतको कदर गर्दैन त्यो डेमोक्रेटिक हुनै सक्दैन नि।
त्यो डेमोक्रेटिक हुन सक्दैन।
अरू त के व्याख्यै गर्नु परेन, हो कि होइन?
अब अन्तमा जाँदा जाँदै देउबा फर्किँदै हुनुहुन्छ, नेपाल आउँदै हुनुहुन्छ। उहाँले स्पष्ट भन्नुभएको छ, मैले यो देशमा प्रजातन्त्र स्थापनाका लागि, लोकतन्त्रका लागि र मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याइ पुर्याउन धेरै योगदान गरेको छु। मेरो रगत पसिना बगेको छ, मेरो जीवन नै मैले लोकतन्त्रका लागि, नागरिक स्वतन्त्रताका लागि समर्पित गरेको छु। त्यसकारण रासोपा नेतृत्वको रवि लामिछानेको पार्टीको सरकारले म माथि प्रतिशोध नसाधोस् भनेको, मलाई एयरपोर्टबाट नपक्रियोस् भनेको उनले सिधा सिधा भन्नुपर्दा। अब सरकारको तयारी के हुन सक्छ? यो बिचमा कतिपयले सरकारले पक्राउ गर्न सक्छ, एयरपोर्टबाटै अस्ति दुर्गालाई गायब गरे जस्तो गायब गर्न सक्छ भन्नेहरू पनि छन्। दुर्गालाई त घरमै डेलिभरी गरिदिए, देउबालाई पनि त्यसरी डेलिभरी गर्छन् कि हिरासत लान्छन् कि के देख्नु भएको छ सम्भावना? पक्राउ गर्नुहुन्छ कि हुँदैन त्यहाँ एयरपोर्टमै?
मैले अघि भनिहालेँ नि, पहिले देउवालाई फुटाउनु थियो, त्यो शक्तिलाई फुटायो, अहिले गगनलाई कमजोर पार्नु छ, देउवालाई ल्यायो। कुरा यतिमै एउटा कुरा थियो।
भनेको पक्राउ सक्राउ हुँदैनन्, सुरक्षित घर राख्छ होइन त्यसो भए?
के पनि हुँदैन, किनभने चोर चोर मौसेरे भाइ भन्छन्। हेर्नुहोस्, अहिले डेमोक्रेसीलाई सिद्ध्याउनु छ, नेपाललाई अस्थिर बनाउनु छ, त्यो शक्ति अहिले हाबी छ।
भनेको गगन थापाको आधिकारिकता विवाद उल्टिने अक्सर सम्भावना छ होइन, प्रबल सम्भावना छ। अब सर्वोच्चले
त्योभन्दा पहिले त्यो महाधिवेशन गराएर नयाँ नेतृत्व छान्ने प्रक्रियातिर कङ्ग्रेस गयो भने डेमोक्रेटिक एउटा डेमोक्रेटिक प्लेटफर्म हुन्छ, नभएदेखि नेपालमा केही वर्षको लागि डेमोक्रेसी सिद्धिन्छ।
आदेश आउनुभन्दा अगाडि पार्टी फुट्छ। के हुने त त्यसपछि? राजा आउने अब देशमा?
फेरि तपाईँ यस्तै कुरा गर्नुहुन्छ, राजा आउने भएदेखि उहिले आउँछ भन्दै सुनिन्छ।
तपाईँ राजाको समर्थक होइन,
म राजाको समर्थक होइन, अघि म होइन, म के भन्दैछु भने अहिले म नेपालमा स्थिरता चाहन्छु र अहिले मैले एउटा नयाँ अभियान
तपाईँ त सनातनी राष्ट्र स्थिरता चाहनुहुन्छ, तपाईँ यहाँ शान्ति चाहनुहुन्छ र विकास। तपाईँको तिनवटा म्यान्डेट होइन स्पष्ट, स्थिरता, शान्ति र विकास।
बस त्यसको लागि नेपाललाई
अरू जुनसुकै तन्त्र भए नि फरक पर्दैन।
पर्दैन।
तपाईँको स्पष्ट मान्यता छ नि त, मैले धेरैचोटि संवाद गरेको छु।
त्यही हो डेमोक्रेसी, त्यही हो डेमोक्रेसी।
हो, हामीले धेरै लामो संवाद गऱ्यौँ। मैले स्पष्ट कुरा के बुझाएको छु भने
मेरो नजरमा, मेरो विश्वासमा त्यही हो डेमोक्रेसी,
भनेको तपाईँलाई त बालेनले स्थिरता गरिदियो, विकास गरिदियो, समृद्धि ल्याइदियो भने यही ठिक छ होइन, जनताको पक्षमा काम गर्यो भने।
त्यही ठिक छ। हो, त्यसको लागि मैले नेपालका पोलिटिसियनले नसकेर, म तन्त्रको पक्षमै छैन,
तपाईँ कुनै तन्त्रको पक्षमा हुनुहुन्न, जनतन्त्रको पक्षमा
म नेपालमा शान्ति होस्, स्थिरता होस् र खान पुगोस्, यो पाँचवटा चिज जनताले यहाँ उद्योग सुद्योग केहीले पनि खुट्टा टेक्दैन।
हो, स्थिरता होस् हो।
नेपाललाई पाँचवटा चिजमा आत्मनिर्भर गराउनुपर्छ, त्यो खान, लाउन, बस्न र मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर। कोही फेरि स्वास्नीलाई अँगालो मारेर हामफाल के अरे खोलामा नहामफालोस्, त्यो स्थिति हुनु पर्यो। अहिलेको टेक्नोलोजी, एआई टेक्नोलोजीमा पोख्त हुनु पर्यो आउने जेनेरेसन, त्यसले नेपाललाई बनाउँछ र खान लाउनमा चाहिँ आत्मनिर्भर हुनुपर्छ भन्ने व्यक्ति म हुँ। त्यसको लागि मैले अब के देखेँ भन्नु छ भने न कङ्ग्रेसबाट हुन्छ, न स्वतन्त्र पार्टीबाट हुन्छ, न युवाबाट हुन्छ, नेपाललाई आफ्नो सभ्यता, आस्था र संस्कृतिकोलाई आधार मान्नुपर्छ हामीले। त्यसको लागि सनातनी के सभ्यता, आस्था र कल्चरको केन्द्र चाहिँ नेपाल हुनुपर्छ भन्ने मैले अस्तिदेखिको यो अभियान सुरु गरेको छु।
हस्, ओके, अन्तमा के भन्नुहुन्छ जाँदा जाँदै?
अन्तमा अब नेपालको एउटै भविष्य देखेको छ। हामी जुन दिन सनातनी सभ्यता, आस्था र कल्चरको केन्द्र हुन्छौँ त्यस बेला 300 करोड दुनियाँभरि छरिएर बसेका सनातनी सभ्यता, आस्था र कल्चरका अनुयायीहरूको सहयोगले नेपाल बन्छ, नभएदेखि नेपाल बन्न गाह्रो छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।